हेलो, सम्पूर्ण नेपालीहरूमा नमस्कार, नेपाली भाषी नेपाली जाति सबैमा नमस्कार। विशेष नमस्कार चाहिँ झोलेर झोलेका नेताहरूलाई नमस्कार। एउटा तितो यथार्थ सुन, कुन कुन कालखण्डमा कति कतिजना प्रधानमन्त्री भएर फेरिए भन्ने कुरो फुटे कानले सुन है। 70 वर्ष यता नेपालभन्दा पनि दक्षिण एसियाको सबैभन्दा अस्थिर, बदलावयुक्त, अनिश्चित सरकार धेरै फेरिने देश नेपाल बन्यो। त्यसमा पनि अब सन् 1951देखि सन् 2017सम्ममा प्रत्यक्ष राजाको शासनकाललाई जोड्दाखेरि जम्मा 50 जना प्रधानमन्त्री फेरिएको देखिन्छ है। अब राणा शासनकालभन्दा अगाडि विक्रम सम्वत 1863देखि 1903सम्म 40 वर्षको अवधिमा 6 जना प्रधानमन्त्री फेरिएको देखिन्छ। अब यो विक्रम सम्वत 1903देखि 2007 104 वर्षीय राणाकालीन शासन अवधिमा 11 जना प्रधानमन्त्री भएको देखिन्छ, फेरिएको देखिन्छ। अब सुन, यो 2008देखि 2046सम्म विक्रम सम्वतमा है, 2046सम्ममा 39 वर्षको अवधिमा 19 जना प्रधानमन्त्री फेरिए झ्याप्पै। अब 2046देखि 2030 14 जना प्रधानमन्त्री फेरिए। अब यसरी सरसर्ती हेर्दाखेरि राणा शासन र त्योभन्दा अगाडि नै सरकार चाहिँ स्थिर थियो, स्थिर रहेको थियो। र हामीले प्रजातन्त्र को स्थापनापछि र जनआन्दोलनपछि जनताले के पाए होइन, कति अस्थिर सरकार बने, कुर्सी मोह चुतियाहरूलाई कति रहेछ, कति भ्रष्टाचार भयो भन्ने कुरो अहिले आएर थाहा हुँदैछ। बल्ल अहिले आएर थाहा भयो। अस्थिर के अरे सरकारको कारण देशमा बेरोजगार, गरिबी, अशिक्षा, विदेश पलायन, विदेशबाट बाकसमा फर्किनु पर्ने अवस्था कसले सिर्जना गरेको? हामी जस्ता सोधा सिधा जनताले हो? हामीले हो? अनपढ गवार जनताले हो? तिमीहरू चुतिया अहिले होइन, धेरै पढे लेखेका जान्ने बुझ्ने तिमीहरू होइनौ? हामीले गरेको यो सबै। यो भिडियो यति सेयर गर्नु कि साथी हो, 3 करोड नेपालीसम्म पुर्याउँ त अहिलेको अहिले। लु।